सबैलाई नमस्कार। आजको यस विशेष विश्लेषणमा स्वागत छ। हेर्नुस्, दक्षिण कोरियामा बस्ने विदेशीहरूका लागि आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषय लिएर आएका छौँ। भर्खरै मात्र F2R अर्थात् क्षेत्रीय विशेष भिसाका नियमहरूमा केही गम्भीर अपडेटहरू भएका छन्। कोरियामा आफ्नो बसाई लम्ब्याउने सोचमा हुने जो कोहीका लागि पनि यो जानकारी बिल्कुलै छुटाउन नहुने खालको छ, किनभने सानो गल्ती वा जानकारीको अभावले सिधै भिसा गुम्न सक्ने जोखिम बढेको छ। त्यसैले आउनुहोस्, यसलाई एकदमै सरल तरिकाले बुझौँ। मानौँ कुनै F2R visa धारकले 2024मा कम्पनी एमा आफ्नो पहिलो अनिवार्य एक वर्ष पूरा गर्नुभयो र 2025मा कम्पनी बीमा काम परिवर्तन गर्नुभयो। सुन्दा यो एकदमै सामान्य प्रक्रिया जस्तो लाग्छ, होइन र? तर पर्खनुहोस्, 2026मा भिसा नवीकरण गर्न जाँदा पहिले कहिले नदेखिएका एकदमै कडा नियमहरूको सामना गर्नुपर्ने हुन्छ। यो पक्कै पनि पहिले जस्तो सामान्य नवीकरण हुने छैन। आजको हाम्रो यो विश्लेषण मुख्य गरी यी पाँचवटा कुराहरूमा केन्द्रित हुनेछ। नयाँ भिसा यथार्थ, पुरानो र नयाँ प्रक्रिया बीचको फरक, पूरा गर्नै पर्ने पाँच आवश्यक चरणहरू, कोटा छुटको व्यवस्था र अन्त्यमा भविष्यमा आउन सक्ने नीतिगत परिवर्तनहरू। ढुक्क हुनुहोस्, यी पाँचवटा खण्डहरू पार गरिसक्दा सुरक्षित रूपमा भिसा नवीकरण गर्ने सही र स्पष्ट बाटो छर्लङ्ग हुनेछ। अब ढिला नगरी पहिलो खण्डबाट सुरु गरौँ, नयाँ भिसा यथार्थ। साँच्चै भन्नुपर्दा 2024 र 2025को बीचमा रोजगारदाता परिवर्तन गर्नेहरूका लागि यो एउटा लुकेको पासो जस्तै बनेको छ। भिसाका शर्तहरू अहिले यति धेरै कडा भएका छन् कि नियम पालनाको सम्पूर्ण परिदृश्य नै उल्टिएको छ। यहाँनिर एउटा डकुमेन्टले सबैभन्दा ठूलो भूमिका खेल्छ, चिजाछे छुचन्स, अर्थात् स्थानीय सरकारको सिफारिस पत्र। समस्या कहाँनिर आउँछ भने जब कसैले काम परिवर्तन गर्छ, अध्यागमन कार्यालयलाई त त्यसको जानकारी हुन्छ, तर स्थानीय सरकारलाई पत्तै हुँदैन। अनि अघिल्लो कम्पनीको लागि निकालेको सिफारिस पत्र नयाँ कम्पनीमा काम लाग्दैन। ठ्याक्कै यही एउटा छुटेको डकुमेन्टले गर्दा धेरैको भिजा नवीकरण प्रक्रिया नराम्रोसँग रोकिने गर्छ। अब प्रश्न उठ्छ, यो त्यति धेरै महत्त्वपूर्ण किन छ त? हेर्नुहोस्, यदि सही कागजी प्रक्रियालाई क्रमबद्ध रूपमा पालना गरिएन भने यसका नतिजाहरू निकै भयानक हुन सक्छन्। 2026को भिसा नवीकरण सिधै रिजेक्ट हुन सक्छ वा महिनौसम्म अड्किन सक्छ। त्योभन्दा पनि गम्भीर कुरा, अनुमति बिना नयाँ ठाउँमा काम सुरु गरेमा त्यसलाई तत्काल अवैध रोजगार मानिनेछ। यसको सिधा अर्थ हो दक्षिण कोरियामा कानुनी रूपमा बस्ने अधिकार नै गुम्नु। त्यसैले यी नयाँ अपडेटहरूलाई बिल्कुलै हल्का रूपमा लिन मिल्दैन। त्यसो भए पहिले र अहिलेमा ठ्याक्कै के फरक भयो त? आउनुहोस्, दोस्रो खण्डमा पुरानो नियम र नयाँ प्रक्रियालाई दाँजेर हेरौँ। अध्यागमन अनुपालनामा साँच्चै नै एउटा ठूलो प्याराडाइम सिफ्ट भएको छ।
यहाँ हेर्दा प्रणाली कसरी फेरियो भन्ने प्रष्ट हुन्छ। पहिलेको कुरा गर्दा एक वर्ष काम गरेपछि अर्को कम्पनीमा सर्ने र पछि बिस्तारै रिपोर्ट गरे पनि पुग्थ्यो। कति सजिलो थियो, होइन? तर अहिलेको वर्तमान प्रक्रिया पूर्ण रूपमा प्रोएक्टिभ भएको छ। अब नयाँ कम्पनीमा एक दिन मात्र पनि काम सुरु गर्नुभन्दा अगाडि नै स्थानीय सरकारको नयाँ सिफारिस र अध्यागमन दुवैको अनुमति लिनु अनिवार्य छ। पछि गर्छु भनेर पाइँदैन।
यहाँबाट हामीले बुझ्नै पर्ने एउटा मुख्य वाक्य छ, सामान्य आवेदन प्रक्रियालाई नै फलो गर्नुपर्छ। यसको अर्थ के हो भने अब काम परिवर्तन गर्नु भनेको पुरानै भिसालाई निरन्तरता दिनु जस्तो सजिलो पक्कै छैन। यो त सुरुमा जसरी मेहनत गरेर F2R visa निकालिएको थियो, त्यति नै कडा र विस्तृत आवेदन प्रक्रियाबाट फेरि गुज्रिनु सरह हो।
त्यसो भए अब के गर्ने त? यहीँनिर हाम्रो तेस्रो खण्ड आउँछ, पाँच आवश्यक चरणहरू। यदि कोही आफ्नो कार्यस्थल परिवर्तन गर्दैछ भने यो क्रमिक चेकलिस्ट एउटा अचुक हतियार साबित हुनेछ।
यी पाँच चरणहरूलाई एकदमै ध्यान दिएर हेरौँ है। चरण 1, योग्यता जाँच। चरण 2, स्थानीय सरकारलाई सम्पर्क। चरण 3, नयाँ सिफारिस लिने। चरण 4, अध्यागमन अनुमति लिने। र अन्ततः चरण 5, बल्ल काम सुरु गर्ने। यहाँ म विशेष जोड दिएर के भन्न चाहन्छु भने चरण 1देखि 4सम्मका सबै काम पूर्ण रूपमा नसकिकन चरण 5 अर्थात् काम सुरु गर्ने भूल कुनै पनि हालतमा गर्नु हुँदैन। चरण 1 त झन् सबै कुराको जग नै हो। यदि यहाँ चुकिने हो भने स्थानीय सरकारले स्थानान्तरणलाई सिधै रिजेक्ट गरिदिन्छ। यसमा मुख्य तीन कुरा प्रमाणित गर्नुपर्छ। पहिलो, स्थान। के नयाँ कम्पनी तोकिएको जनसङ्ख्या घट्दै गएको क्षेत्रभित्र पर्छ? दोस्रो, उद्योग। के त्यो काम F2R भिजाले अनुमति दिएको क्षेत्रसँग मिल्छ? र तेस्रो, पारिश्रमिक। के त्यहाँको तलबले सरकारको कडा ज्याला शर्तहरू पूरा गर्छ? यी कुराहरूमा एकदमै सचेत हुनुपर्छ।
र मानौँ कि स्थानीय सरकारबाट सिफारिस पत्र पाइयो रे, तर त्यतिमै मक्ख पर्ने अवस्था छैन नि। पत्र पाउनु भनेको त आधा लडाईँ मात्र जित्नु हो। चरण 4 अझै बाँकी छ। नयाँ काम सुरु गर्नु अघि अध्यागमनबाट कार्यस्थल परिवर्तन वा स्थिति बाहिरका गतिविधिहरूका लागि आधिकारिक अनुमति लिनै पर्छ। यसको लागि हाई कोरिया पोर्टल प्रयोग गर्न सकिन्छ वा सिधै स्थानीय अध्यागमन कार्यालयमै जानुपर्ने हुन्छ।
यति धेरै कडा नियम सुनेर अलिकति तनाव भयो होला, तर सबै कुरा निराशाजनक मात्र पनि छैनन्। अब चौथो खण्डमा एउटा राम्रो खबर पनि हेरौँ, कोटा छुट। यसले सिफारिस पत्र पुनः जारी गर्ने बारेको एउटा ठूलो भ्रमलाई चिर्नेछ।
यो साँच्चै नै राहत दिने खबर हो। नियमअनुसार प्रत्येक स्थानीय सरकारलाई वार्षिक रूपमा F2R को निश्चित कोटा तोकिएको हुन्छ। तर खुसीको कुरा के छ भने यदि पहिले नै भिसा प्राप्त गरिसकेको व्यक्तिले कम्पनी परिवर्तन गरेर नयाँ सिफारिस पत्र लिन्छ भने त्यसलाई नयाँ कोटामा गनिँदैन। अर्थात् पुनः जारी गरिएका पत्रहरूको लागि कोटाको कुनै सीमा छैन।
यद्यपि कोटा छैन भन्दैमा जे गरे पनि पास हुन्छ भन्ने चाहिँ नसोच्नुहोला है। यो छुट केवल पुनः जारी गरिएका सिफारिस पत्रहरूको लागि मात्र हो र यसले अटोमेटिक स्वीकृतिको ग्यारेन्टी बिल्कुलै गर्दैन। अन्तिम निर्णय सधैँ अध्यागमन कार्यालयको कडा र सूक्ष्म जाँचमा नै भर पर्छ। त्यसैले आफ्नो कागजी प्रक्रियामा कहिले पनि लापरवाह हुनु हुँदैन।
हामी आजको विश्लेषणको अन्तिम खण्डमा आइपुगेका छौँ, भविष्यका नीतिगत परिवर्तनहरू। आउँदा महिनाहरूमा F2R भिजाको परिदृश्य कसरी परिवर्तन हुँदैछ भन्ने कुरा बुझ्न उत्तिकै जरुरी छ।
समय रेखालाई हेर्ने हो भने सरकारले 2021मा पहिलो पटक जनसङ्ख्या घट्दै गएका क्षेत्रहरू घोषणा गरेको थियो। अब 2026मा नयाँ क्षेत्रहरूको अर्को ठूलो घोषणा हुने अपेक्षा गरिएको छ। यसले पक्कै पनि नयाँ अवसरहरू खुला गर्नेछ। त्यसैगरी मे 18, 2026देखि क्षेत्रीय जीवन शक्ति नामक एउटा एकदमै महत्त्वपूर्ण पाइलट कार्यक्रम पनि सुरु हुँदैछ।
न्याय मन्त्रालयको यो नयाँ क्षेत्रीय जीवन शक्ति पाइलट कार्यक्रमलाई एउटा आशाको किरण मान्न सकिन्छ। यस अन्तर्गत अब जनसङ्ख्या घट्दै गएका क्षेत्रहरूमा रहेका साना व्यवसाय र कृषि निगमहरूले पनि विशेष शर्तहरू पूरा गरेमा F2R visa धारकहरूलाई रोजगारी दिन सक्नेछन्। यसले आउँदा दिनहरूमा कामको विकल्पहरूलाई पक्कै फराकिलो बनाउनेछ।
यी सबै नियमहरू सुन्दा जति जटिल लाग्छन्, व्यवहारमा मिलाउन अझै गाह्रो हुन सक्छ। कहिलेकाहीँ यस्ता प्राविधिक झमेलाहरू पार गर्न व्यावसायिक मद्दतकै आवश्यकता पर्छ। स्रोत सामग्रीमा उल्लेख गरिएअनुसार यस्तो अवस्थामा जब्स भिजा इन कोरिया जस्ता एजेन्सीसँग परामर्श लिन सकिन्छ। सम्पर्कका लागि उनीहरूको फोन नम्बर 01063833078 र काकाओटक आइडी JANGHN रहेको छ।
आजको यस विश्लेषणको अन्त्यमा हामी सबैले आफैलाई सोध्नुपर्ने एउटा गम्भीर प्रश्न बाँकी नै छ कि हाल रहेका F2R कागजातहरू आगामी 2026को नवीकरणको लागि साँच्ची नै तयार छन् त? दक्षिण कोरियामा आफ्नो भविष्य सुरक्षित गर्न आजै डकुमेन्टहरूको जाँच गर्नु र काम परिवर्तन भएको अवस्थामा हामीले भर्खरै चर्चा गरेका ती 5 चरणहरू पूरा भएको सुनिश्चित गर्नु अत्यन्तै जरुरी छ। याद राख्नुहोस्, सही जानकारी नै सबैभन्दा ठूलो सुरक्षा हो।